यति बेला हामी नयाँ बानेश्वर चोकमा छौँ, जहाँ भदौ 23 र 24 गते जेएनजीहरूले आन्दोलन गरेका थिए, प्रदर्शन गरेका थिए र यहाँ नारा घन्किएको थियो। सँगसँगै यो क्षेत्र रणमैदान बनेको थियो। आज फेरि हामी यही चोकमा उभिएका छौँ, तर दृश्य फरक छ। सो दिन प्रदर्शनकारीहरू सँगसँगै अराजक समूहहरूको घुसपैठ हुँदाखेरि सार्वजनिक सम्पत्तिहरू तोडफोड भएको थियो, आगजनी भएको थियो र प्रहरीका पोसाकहरू जलाइएका थिए। सँगसँगै पोसाकहरू लगाएर प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए। आज तिनै सुरक्षाको लागि प्रहरीहरू सडकमा आइपुगेका छन्, तर बिना वर्दीमा ट्राफिक प्रहरीहरू यति बेला ट्राफिक व्यवस्थापनमा खटिरहनु भएको छ। उहाँहरू एउटा जुत्ता छैन, चप्पलको भरमा सडकमा आइपुग्नु भएको छ र ट्राफिक व्यवस्थापन गरिरहनु भएको छ र आफ्ना वर्दीहरू पनि जलाइएको छ, उहाँहरूको वर्दी जलाइएको छ र वर्दीविहीन अवस्थामा उहाँहरू आफ्नो सेवामा खटिरहनु भएको छ। हामी काठमाडौँका विभिन्न चोकहरूमा आज पुगेका छौँ र यो दृश्यहरूलाई हामीले हाम्रो क्यामेरामा कैद गरेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हजुर, अहिले वर्दी बिना नै तपाईँ फिल्डमा खटिरहनु भएको छ।
हजुर, वर्दी भएको लुगाहरू सबै जलेपछि अब तत्कालै सम्भव भएन, एक दुई दिनभित्र युनिफर्म तयार हुँदैछ, त्यसको लागि अब त्यहाँसम्मको लागि वर्दी बिना नै भनौँ न।
24 गते जुन घटना भयो त्यो दिन तपाईँ कुन क्षेत्रमा खटिरहनु भएको थियो काममा?
हामी बगीखाना थियौँ, अरू साथीहरू यतै हुनुहुन्थ्यो।
हजुर,
अब समय त्यस्तै भयो भनौँ न।
बिना वर्दीमा अहिले तपाईँ सडकमा हुनुहुन्छ।
बिना वर्दीमै छौँ सर।
हजुर,
अब सबै जलेर सकिसक्यो सर, अब भएको एउटा यो मात्र यसमै छ सर।
ए त्यो दिन तपाईँ ड्युटीमा कहाँ खटिनु भएको थियो, के थियो,
हामी भित्रै थियौँ सर। अब तल 81 भिड आयो, हामी सबै ज्यान बचाउनलाई चाहिँ सामान छोडेर भाग्नु पऱ्यो सर।
भनेको कहाँ हुनुहुन्थ्यो?
हामी अफिसमै थियौँ सर,
त्यो दिन चाहिँ त्यहाँ सबै सामानहरू सबै त्यहीँ थियो तपाईँको?
हामी साथीहरू त्यही थियौँ सर। अब 81 तल भक्तपुरबाट र ललितपुरबाट भिड आयो, हामीले आक्रमण हुन थाल्यो, हामी भाग्यौँ सर। हामी 40-50 जना थियौँ सर। अब सब 81 उडायो, आक्रमण हुन थाल्यो। अब हामीले यहाँ बस्नु ठिक छैन, हामीले ज्यान बचाउनुपर्छ, हामीले भाग्यौँ।
भनेको वर्दी फुकालेर अनि अर्को
वर्दी फुकाएर हामी सिभिल लुगा लगाएर भाग्यौँ सर।
ए ल, अब अहिले चाहिँ फेरि वर्दी बिना नै फेरि यहीँ सडकमा आइपुग्नु भएको छ सेवाको लागि।
हजुर सर, अब वर्दी छैन यसमै, अब यसै गर्छ।
अब कहिलेसम्म आउँछ भन्नुभएको छ, के छ?
अब आउँछ सर चाँडै, अब दिएको छ, अब सिलाउनु दिएको छु, चाँडै आउँछ। अब त्यसले गर्दा।
24 गते जुन घटना भयो त्यो दिन चाहिँ के भएको थियो? हजुरहरू अहिले बिना वर्दीमै यसरी सेवामा खटिनु भएको छ, थोरै भनिदिनु न।
23 र 24 गतेको दिनमा चाहिँ हामी अब यो डाइभर्जन ड्युटी भन्छ, ट्राफिक व्यवस्थापनमा हामी हाम्रो इन्सपेक्टर सर, हामी मेरो सहकर्मी साथीहरू सबै चोक चोकमा चाहिँ जनतालाई दुःख नहोस् भनेर ट्राफिक व्यवस्थापनमा हामी डाइभर्जनदेखि लिएर ट्राफिक व्यवस्थापनमा लागेका थियौँ। अब त्यस्तो हुन्छ भन्ने चाहिँ हामीले परिकल्पना गरे पनि थिएनौँ होइन। अब जुन 23 गते भयो, 23 गते पछिको 24 गते चाहिँ नि अलिकति अब सभा जुलुस होला भन्ने आकलन चाहिँ थियो, तर जनताहरूले चाहिँ नि अथवा जेनजी आन्दोलनले चाहिँ नि यसरी आक्रामक रूपमा चाहिँ नि यसरी हाम्रो प्रहरी युनिट लगायतका देशैभरि चाहिँ नि कार्यालयहरूमा चाहिँ आगजनी तोडफोड गर्नुहुन्छ भन्ने हामीले आकलन गरेनौँ। सदा चाहिँ हामी हाम्रो चोक चोकमा ड्युटी खटिरहेका थियौँ। अब 81 10 10:30 बजेतिर अब हुल दफा आएर यताबाट जडीबुटीबाट 1000जना, यता बालकुमारीबाट 1000जना चाहिँ नि जति लगभग अन्दाजी 2000 जति आन्दोलनकारीहरू आउनुभयो र यहाँ गेट अगाडि नाराबाजी, ढुङ्गा हान्ने, सिसा फुटाइदिने लगायत गर्न थाल्नु भएपछि हाम्रो प्रहरी, हाम्रो सर इन्सपेक्टर साहब लगायत हामी सबैजना चाहिँ नि डट्नेसम्म डट्यौँ, हामीले भ्याउनेसम्म हामीले नगर्नुहोस् भनेर बिन्ती गऱ्यौँ। त्यो भन्दा पनि नलागिसकेपछि हामीलाई हातपात गर्न थालिसकेपछि हामी बिस्तारै विथड्र भएर हामीले पनि अनि बिस्तारै आफ्नो सकेको, अरू कतिले त झिक्न केही पनि भ्याउनु भएन, जिरो। हाम्रो लत्ता कपडा, अब कतिको स्यालेरी आएको स्यालेरी होइन, कतिको चाहिँ नि डकुमेन्ट्रीका कुराहरू भए, बुट सबै हाम्रो ओढ्ने ओछ्याउने लत्ता कपडा हरेक दैनिक क्रियाकलापमा चाहिने सामानहरू हरेक सबै नष्ट भयो। अब यी भवनहरू देख्न सक्नुहुन्छ, सबै झ्याल ढोका सबै नष्ट भयो। हाम्रो त अहिले हामी यो सिभिलमा नै हामी जनताको यो हाम्रो ट्राफिक व्यवस्थापनलाई, यो दैनिक प्रशासनलाई चाहिँ नि कामकाज गर्न हामी एउटा टेबलमै हामी काम सञ्चालन गरिरहेछौँ।
पोसाक झिक्न पनि भ्याउनु भएन,
भ्याइएन सर, भ्याइएन। हामी ड्युटीमै थियौँ। त्यो गर्दा गर्दै अब त्यो ड्युटीमा बाहिर निक्ल्यो भने ड्रेसमा देख्यो भने त हामीलाई जिउँदै त्यहाँ मार्ने भइहाल्यो। त्यसपछि हामीले यहीँ खोलेर छन्दभेष गरेर हामी निक्ल्यौँ। फेरि हामी भन्छौँ नि रातपछि चाहिँ नि भोलि उज्यालो हुन्छ भनेर जस्तै हामी त्यो क्षणलाई चाहिँ बिर्सेर हामी फेरि पुनः ताजगी रूपमा एउटा नयाँ जोसका साथ फेरि हामी हाम्रो कार्यालय स्थापना गरेर हामी जनताको कामकाजमा चाहिँ लागेका छौँ।
शून्यबाट फेरि सुरु गर्ने,
शून्यबाट फेरि अब हजारमा भनौँ न होइन, त्योमा लागि परेका छौँ।
हामीहरू यहीँ रोडतिरै थियौँ, सडकमै थियौँ।
सडकमै हुनु
त्यहाँबाट भागेर चाहिँ कार्यालयमा चाहिँ सुरक्षा हुन्छ कि भनेर रोडबाट भागेर चाहिँ कार्यालयमा आयौँ। हामीहरू ट्राफिकसँग चाहिँ त्यस्तो आन्दोलनकारीसँग लड्नलाई कुनै पनि साधन हुँदैन, ड्रेस र एउटा सिट्टी मात्र हुन्छ है। उहाँहरूसँग अरू भिड्ने कुरा चाहिँ हामीहरूसँग केही पनि हुँदैन। त्यही भएर हामीहरू कार्यालयमा आयौँ। सबैजना कार्यालयमा आए पनि ऊ त्यो बाइक ऊ त्यहाँबाट सुरु भयो कि आग लाउन चाहिँ, ऊ त्यहाँबाट आग लाउन सुरु भयो। चारैतिर मान्छेहरू धेरै भेला भए। त्यसपछि हामीहरू चाहिँ ब्यारेमा गएर युनिफर्म फुकाएर हाम फालेर भाग्यौँ उताबाट बाहिर।
पछाडि यही भवनको पछाडिबाट हाम फालेर भाग्नुभयो।
हो, पछाडिबाट चाहिँ हाम फालेर भाग्यौँ। अनि आग पुरै आग लगाएर सबै लुगा फाटो सबै जल्यो। यहाँ भएको केही पनि झिक्न पाएन। अब
त्यो दिन त तपाईँ पोसाकमै बाहिर फिल्डमा हुनुहुन्थ्यो,
हो, फिल्डमा थिएँ, त्यहाँबाट आएर हामी यहाँ ब्यारेकमा आएर चाहिँ लुगा फेऱ्यो नि त हामी।
फेऱ्यो है, अनि त्यस पछाडि अर्को नर्मल ड्रेसमा चाहिँ फरार्नु भयो यताबाट।
हो, ड्रेसमा खराब भएपछि चाहिँ बाटोमै मार्ने हुन्थ्यो होला सायद। हामीहरूसँग एउटा सिभी ड्रेस भएर चाहिँ ज्यान चाहिँ बच्यो।